रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमण दर बढ्दै गएपछि काठमाडौँ उपत्यकाको निषेधाज्ञामा थप कडाई, बजार पसल एक समय मात्र सञ्चालन गर्न दिइने। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि भन्दै जारी निषेधाज्ञाका कारण 12औं राष्ट्रिय जनगणना कार्य तत्कालका लागि स्थगित। आज विश्व प्रेस स्वतन्त्रता दिवस। पत्रकारको पेशागत र भौतिक सुरक्षाका सवालमा सन्तोष गर्ने अवस्था नरहेको पत्रकार महासंघको भनाई। भारतमा देखिएको नयाँ स्वरूपको कोरोना भाइरस संक्रमण इन्डोनेसियामा समेत भेटियो। र नेपाल सुपर लिग एनएसएल फुटबलमा आज विराटनगर र चितवन भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म बासु। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले आज देशवासीका नाममा सम्बोधन गर्दै हुनुहुन्छ। समसामयिक विषय र कोरोना महामारीका बारेमा प्रधानमन्त्री ओलीले अपराह्न 3:30 बजे देशवासीका नाममा सम्बोधन गर्नुहुने उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीको सम्बोधन नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिनेछ। हिजो एकै दिन अहिलेसम्मकै सर्वाधिक 7137 जनामा कोरोना संक्रमण पुष्टि भएपछि सरकारको चासो बढेको हो। स्वास्थ्य विज्ञहरूले कोरोनाको दोस्रो लहर तीव्र बनेसँगै स्वास्थ्य आपतकाल घोषणा गर्नुपर्ने बताउँदै आएका छन्।
काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई थप कडाई गरिने भएको छ। जारी निषेधाज्ञाको प्रभावकारिता न्यून देखिएसँगै कडाई गर्न लागि हो। खाद्य तथा अन्य पसल दुई समय खोल्न दिँदा अनावश्यक भिडभाड बढेको तथा सडकमा सवारी साधनको चाप बढ्न थालेपछि कडाई गर्न तयारी गरिएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलले थप रणनीतिसहित निषेधाज्ञालाई कडा पार्ने विषयमा उपत्यकाका तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूबीच छलफल गर्ने तयारी भएको बताउनुभयो। बैंक तथा वित्तीय संस्थाको सञ्चालन, पसल खुला गर्ने समय परिवर्तन तथा सडकमा देखिएको अवस्थालाई हटाउने विषयमा छलफल हुने पराजुलले जानकारी दिनुभयो। कोरोना भाइरस संक्रमणको दर दिन प्रतिदिन बढ्दै जाँदा काठमाडौँ उपत्यका संक्रमणको हटस्पट बन्दै गएको छ। मुलुकभरका संक्रमित मध्ये 50% संक्रमित काठमाडौँ उपत्यकामै छन्। बिहिबारबाट सुरु भएको निषेधाज्ञापछि पनि संक्रमणको दर उकालो चढ्न थालेपछि प्रशासनले थप कडाई गर्ने तयारी थालेको हो। यस्तै सरकारी कार्यालयका कर्मचारीको आवजावतलाई कम गर्न एक चौथाइ कर्मचारीबाट कार्य सञ्चालन गर्न तथा अनावश्यक व्यक्तिहरूको आवागमनलाई रोक्न नयाँ रणनीति बनाउन लागि पनि उहाँले जानकारी दिनुभयो।
कोरोना संक्रमण बढ्दै गएपछि थप 11 जिल्लामा पूर्ण तथा आंशिक निषेधाज्ञा लगाइएको छ। कोरोना संक्रमण रोकथाम तथा न्यूनीकरणका लागि भन्दै थप 4 जिल्लामा पूर्ण तथा 7 जिल्लामा आजबाट आंशिक प्रतिबन्ध लगाइएको गृह मन्त्रालयले जनाएको छ। बर्दियामा आज बिहानदेखि 31 गतेसम्म, बझाङमा 26 गतेसम्म, अर्घाखाँचीमा आज रातिदेखि 31 गतेसम्म र बैतडीमा आज बिहान 8 बजेदेखि जेठ 2 गतेसम्मका लागि निषेधाज्ञा लागू भएको छ। यस्तै झापामा गैरातीदेखि 26 गतेसम्म सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ। काभ्रेमा आज रातिदेखि 26 गतेसम्म आंशिक निषेधाज्ञा लागू हुने भएको छ। मकवानपुरमा गैरातीबाट आंशिक निषेधाज्ञा लगाइएको छ। कालीकोटमा गैरातीबाट 26 गतेसम्म निषेधाज्ञा लगाइएको छ भने ताप्लेजुङ र रामेछापमा आज साँझदेखि 27 गतेसम्म आंशिक निषेधाज्ञा गरिने भएको छ। स्याङ्जामा आज बिहानबाट 31 गते रातिसम्म आंशिक निषेधाज्ञा लगाइएको छ। भोलिबाट कपिलवस्तु, धनुषा र दैलेखमा पूर्ण तथा नुवाकोटमा आंशिक निषेधाज्ञा लगाइँदैछ। यो सँगै मुलुकभर पूर्ण र आंशिक निषेधाज्ञा लागू हुने जिल्ला 41 पुगेका छन्।
कोरोना भाइरस संक्रमण नियन्त्रण बाहिर गएपछि बाँकेमा जारी निषेधाज्ञा थप एक साता बढाइएको छ। आज मध्यरातिसम्म जारी रहेको निषेधाज्ञालाई 27 गते राति 12 बजेसम्मका लागि थप गरिएको जिल्ला प्रशासन कार्यालयद्वारा जारी सूचनामा उल्लेख छ। बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले अति आवश्यक भएका सबै कार्य बन्द गरिएको बताउनुभयो।
पर्वत जिल्ला अस्पतालमा अक्सिजन सहितको 10 बेड सञ्चालनमा आएको छ। संक्रमितको उपचारका लागि निर्माण गरिएको सो अस्पतालमा एकजना डाक्टर सहित नर्सिङ स्टाफ र स्वास्थ्यकर्मी रहनेछन्। अस्पतालको आइसियु कक्षमा अक्सिजन सहित कोरोना संक्रमित 4 जनाको उपचार भइरहेको जिल्ला कोभिड-19 रोकथाम केन्द्रका प्रवीण भण्डारीले बताउनुभयो। जिल्ला अस्पतालले आफ्नै अक्सिजन प्लान्टबाट अक्सिजन उत्पादन गर्दै आएको छ। कोरोना संक्रमित बिरामीलाई आफ्नै अक्सिजन प्लान्टबाट उत्पादन भएको अक्सिजन सिधै बिरामीको बेडसम्म पुर्याएर उपचार भइरहेको केन्द्रका भण्डारीले बताउनुभयो। संक्रमितको अवस्था अनुसार 25 शैय्यासम्म व्यवस्थापन गर्ने तयारी भएको छ। पर्वतमा दोस्रो लहरको कोरोना भाइरसका कारण 2 जनाको मृत्यु भएको छ।
कोभिड-19 का कारण भएको निषेधाज्ञाले 12औं राष्ट्रिय जनगणना कार्यको गतिविधि तत्कालका लागि स्थगित भएको छ। राष्ट्रिय योजना आयोगको सिफारिसमा मन्त्री परिषदले सो निर्णय गरेको हो। योजना आयोग सचिवालय अन्तर्गत केन्द्रीय तथ्याङ्क विभागले हरेक 10 वर्षमा जनगणना गर्दै आएको छ। विभागको निर्धारित कार्यतालिका अनुसार गत चैतमा 8000 सुपरिवेक्षक छनौट गरी देशव्यापी तालिम दिइएको थियो। ती सुपरिवेक्षक तथा कर्मचारीले वैशाख 16 गतेबाट घर परिवार लगत लिने कार्य थाल्ने पूर्व निर्धारित कार्यक्रम थियो। सोही दिनबाट आंशिक लकडाउन भएपछि योजना आयोगले स्थगित गर्न मन्त्री परिषदमा सिफारिस गरेको आयोग सदस्य रामकुमार फुयालले बताउनुभयो। विभागका महानिर्देशक नेविनलाल श्रेष्ठले राष्ट्रिय जनगणना कार्य स्थगित भएको बारे आधिकारिक सूचना पाइ नसकेको बताउनुभयो। महानिर्देशक श्रेष्ठले एउटामा असर गरेपछि अर्को पनि प्रभावित हुने उल्लेख गर्नुभयो। तालिका अनुसार वैशाख 1 गते भित्र स्थानीय जनगणना कार्यालय स्थापना गर्ने, वैशाख 16 देखि 22 गतेसम्म सुपरिवेक्षक तालिम दिने, 26 देखि जेठ 14 गतेसम्म घर परिवार सूचीकरण गर्ने कार्य तालिका रहेको आयोगले जनाएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको पुनः नियुक्ति असंवैधानिक, अराजनीतिक, अलोकतान्त्रिक र कानून विपरीत भएको भन्दै विपक्षी दलले राजनीतिक र कानूनी लडाईँ लड्ने बताएका छन्। एमाले अल्पमतमा परेका बेला अल्पमतको दलका नेतालाई मुख्यमन्त्रीमा पुनः नियुक्ति र शपथ गराउने गैर कानूनी कदमको डटेर सामना गर्ने उनीहरूले बताएका हुन्। माओवादी केन्द्र, नेपाली कंग्रेस, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चाको गठबन्धनले आज बिहान बुटवलमा संयुक्त पत्रकार सम्मेलन गर्दै संसदबाट भागेर संविधान विपरीत सरकार गठन भएको भन्दै त्यसलाई धेरै दिन टिक्न नदिने बताएका छन्। कंग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौडियाले उनीहरूले 42 सांसदको हस्ताक्षरसहित सरकारमा दावी पेश गर्दा गर्दै 37 जना सांसद भएको दललाई मुख्यमन्त्री बनाउनुले संविधानको धज्जी उडेको टिप्पणी गर्नुभयो। माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसीले केन्द्रमा 4 दलका नेताको बैठक बसेकाले केन्द्रको निर्देशन अनुसार विरोधका कार्यक्रम तय हुने बताउनुभयो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्रीको शपथ रोक्न धरनामा बसेका महिला सांसदले आफूहरूमाथि हातपात भएको भन्दै त्यस विरुद्ध कानूनी उपचार खोज्ने बताएका छन्। रूपन्देहीको बुटवलमा आज पत्रकार सम्मेलन गर्दै उनीहरूले प्रदेश प्रमुखकै कार्यालय परिसरमा महिलामाथि धरपकड र प्रहरी दमन भएकाले त्यस विरुद्ध कानूनी उपचार खोज्ने बताएका हुन्। शपथपछि मुख्यमन्त्री कार्यालयबाट निस्कने क्रममा प्रदेश प्रमुख धर्मनाथ यादवलाई रोक्न खोज्दा लुम्बिनी प्रदेश प्रहरीका प्रमुख रविन्द्र धानुकले हातपात गरेको उनीहरूको आरोप छ। घटनाको तत्काल छानबिन गरी दोषीलाई कारवाही गर्न समेत उनीहरूले माग गरेका छन्। कंग्रेस सचेतक निर्मला छेत्रीले घटना विरुद्ध कानूनी उपचार खोज्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रकी सचेतक पार्वती पुन गहतराज, जसपाकी सचेतक पूर्मती ढेङ्गा मगर र राजमो नेता तारा जीसीले संयुक्त विज्ञप्ति जारी गर्दै घटनाको भर्सना गर्दै दोषीमाथि तत्काल छानबिन गरी कारवाहीको माग समेत गरेका छन्।
सूर्य चिन्हबाट चुनाव जितेका लुम्बिनी प्रदेशका दुईजना स्वतन्त्र सांसदले आफूहरू एमाले संसदीय दल छोडेर कतै नगएको बताएका छन्। प्रदेशसभा सदस्य धर्मबहादुर लाल श्रीवास्तव र अजय शाहीले आज विज्ञप्ति मार्फत आफूहरू एमालेमै रहेको बताउनु भएको हो। श्रीवास्तव कपिलवस्तु 2 खबाट र शाही नवलपरासी पश्चिम 1 खबाट निर्वाचित हुनुभएको हो। हिजो माओवादी कंग्रेस सहितको गठबन्धनले उनीहरूले आफूहरूलाई समर्थन गर्ने भन्दै हस्ताक्षर प्रस्तुत गरेका थिए।
राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विशेष अधिवेशन आह्वान गरेपछि सांसदलाई जानकारीका लागि संघीय संसद सचिवालयले सूचना जारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन चाहेको उल्लेख गर्दै विशेष अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्नुभएको थियो। प्रतिनिधि सभाको विशेष अधिवेशनको बैठक आगामी सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। सत्ता समर्थक माओवादी केन्द्रसहित विपक्षी दलले अविश्वासको प्रस्ताव दर्ता गर्ने बताइरहेका बेला प्रधानमन्त्री ओलीले संविधानको धारा 100को 1 बमोजिम विश्वासको मत लिन लाग्नु भएको हो। जनता समाजवादी पार्टी जसपा एकमत हुन नसक्दा ओलीको विपक्षमा बहुमत नपुग्ने भएपछि अविश्वासको प्रस्ताव दर्ता हुन सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आज विश्व प्रेस स्वतन्त्रता दिवस। सन् 1993मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले घोषणा गरेपछि युनेस्को आह्वानमा हरेक वर्ष मे 3 का दिन विश्वभर प्रेस स्वतन्त्रता दिवस मनाइँदै आएको छ। कोरोना महामारीका कारण यो वर्ष खुल्ला कार्यक्रम आयोजना गर्ने अवस्था नरहे पनि भर्चुअल माध्यमबाट छलफल तथा प्रतिवेदन सार्वजनिक गरिने नेपाल पत्रकार महासंघले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको कर्नाटक राज्य स्थित चमराजनगरको जिल्ला अस्पतालमा अक्सिजन अभाव हुँदा पछिल्लो 24 घण्टामा 24 जना कोरोना संक्रमितको मृत्यु भएको छ। राज्य सरकारले अस्पतालमा आवश्यक अक्सिजन आपूर्ति गर्न नसक्दा कोरोना संक्रमित बिरामीले उपचारका क्रममा ज्यान गुमाउनु परेको एएनआई न्यूज एजेन्सीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। शनिबार मात्र दिल्ली स्थित बत्रा अस्पतालमा अक्सिजन अभाव हुँदा एकजना चिकित्सक सहित 12 जना बिरामीले ज्यान गुमाएका थिए। 12 दिन यता लगातार भारतमा दैनिक 3 लाख बढीमा कोरोना संक्रमण पुष्टि हुँदै आएको छ। यस्तै दैनिक 3417 जनाको मृत्यु भइरहेको बीबीसीले जनाएको छ। संक्रमण दर उच्च बन्न थालेपछि पूर्वी राज्य ओडिसा, हरियाणामा थप लकडाउन घोषणाको तयारी गरिएको छ। भारतका मुख्य सहर नयाँ दिल्ली, महाराष्ट्र, कर्नाटक र वेस्ट बंगालमा भने लकडाउन जारी छ।
भारतमा देखिएको नयाँ स्वरूपको कोरोना भाइरसको संक्रमण इन्डोनेसियामा समेत फेला परेको छ। इन्डोनेसियाका स्वास्थ्य मन्त्री बुडी गुनाडी सदिकिनले संक्रमण पुष्टि भएका दुईजना मध्ये एकजना भारतबाट तथा अर्को दक्षिण अफ्रिकाबाट मुलुक भित्रिएको बताउनु भएको अल जजिराले जनाएको छ। भारतमा देखिएको नयाँ स्वरूपको कोरोना भाइरस हाल ब्रिटेन, इरान, स्विजरल्यान्ड लगायत 17 मुलुकमा पुष्टि भइसकेको छ। भारत गएकाहरूबाटै सो भाइरस फैलिएको जनाइएको छ। इन्डोनेसियाले गत सातादेखि नै भारतबाट स्वदेश भित्रिनेलाई प्रतिबन्ध लगाइसकेको छ। उता ताइवानले 14 दिनको समयावधिभित्र भारतमा रहेकालाई भोलिदेखि प्रतिबन्ध लगाउने भएको छ। आफ्ना नागरिक बाहेक अन्यलाई प्रतिबन्ध लगाइने ताइवानका स्वास्थ्य मन्त्री चेन सिही चुङले बताउनु भएको छ। ताइवानका नागरिकले भने मुलुक फर्कदा अनिवार्य 14 दिन क्वारेन्टिनमा बस्नुपर्ने भएको छ। यसैबीच कोरोना संक्रमण विरुद्धको अमेरिकी खोप निर्यात कम्पनी फाइजरले खोपको प्रयोग अनुमतिका लागि भारतसँग वार्ता अघि बढाएको छ। फाइजरका सीईओ अल्बर्ट बोर्लाले 7 करोड डोज खोप उपलब्ध अनुदान दिने सम्बन्धमा भारतसँग वार्ता अघि बढिरहेको बताउनु भएको अल जजिराले जनाएको छ। यसअघि फाइजरले आकस्मिक प्रयोगका लागि मागेको अनुमतिप्रति भारतले बेवास्ता गरेको थियो।
अब खेल प्रसङ्ग। पहिलो संस्करणको नेपाल सुपर लिग एनएसएल फुटबलमा आज एकमात्र खेल हुँदैछ। अघिल्लो चरण प्रवेशको प्रतिस्पर्धा तीव्र रहेका बेला चौथो चरणको प्रतिस्पर्धामा विराटनगर र चितवन एफसी भिड्न लागेका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेल साँझ 5:30 बजे सुरु हुनेछ। 3 खेलमा 1 जित, 1 हार र 1 समान बराबरीको नतिजासहित तेस्रो स्थानमा रहेको विराटनगर चितवनलाई हराउँदै तालिकाको शीर्ष स्थानमा पुग्ने योजनामा छ। 3 खेलबाट उसको 4 अङ्क रहेको छ। जारी प्रतियोगितामा कुनै जित निकाल्न नसकेको चितवन पनि विराटनगरलाई हराउँदै तालिकामा सुधार गर्न चाहन्छ। सुरुवाती 3 मध्ये चितवनले 2 खेल बराबरी खेलेको थियो, एक खेलमा भने हार भोगेको छ। तेस्रो चरणका खेल सकिँदा चितवन 2 अङ्कमा तालिकाको पुछारमा रहेको छ। विराटनगर रञ्जित धिमाल र चितवन भरत खवास नेतृत्वका टोली हुन्। यसअघि हिजो भएको एकमात्र खेलमा ललितपुर सिटी एफसी र पोखरा थन्डर्सले गोलरहित बराबरीको नतिजा निकालेका थिए। हवस् त प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी प्रिन्स र म बासु बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।